वास्तविक जेन्जीहरू मरेर गए, हस्पिटलमा पीडित छन्, तर यहाँनिर तपाईँको राष्ट्रपतिलाई फोन गरेर धम्काएर त्यो खालको टेलिकम त्यो खालको रेकर्ड बाहिर आउँछ।
दलखेल हुन त तपाईँ हामीले रोक्नु पर्यो।
कस्तो खालको शासन प्रणाली हो? फोनबाट धम्काउने।
धम्क्याउने भनेको त अब राष्ट्रपतिले आफूलाई इग्नोर गरिरहँदा, वार्तामा नबोलाइरहँदा, राष्ट्रपतिलाई थ्रेट दिने या प्रेसर दिने, क्रिएटका प्रेसर दिने कामहरू गर्नुलाई नाजायज मान्न नमिल्ला। त्यही प्रेसरले
तिनी जेन्जीको नेता हुन् भन्ने चाहिँ के ग्यारेन्टी छ त?
गर्दा फेरि अब त्यो तपाईँले बुझ्नुहोस्, हेर्नुहोस्, मैले जस्तो भेरिफाई गर्ने काम गर्ने होइन। म आफूले आफूलाई उमेर समूहको जेन्जी भनेको पनि छैन। हामी विद्रोही जेन्जी हौँ, हामी विद्रोही नेतृत्व हौँ, विद्रोही व्यक्ति हौँ।
सुशीला कार्कीले तपाईँले भनेअनुसार भ्रष्टलाई जेल हाल्ने ताकत छ, किनकि उनी पनि पूर्व काङ्ग्रेसी हुन्। तपाईँलाई त्यो ब्याकग्राउन्ड थाहा छ कि छैन?
होइन, पूर्व काङ्ग्रेसी हुन् के काङ्ग्रेसी हुन् भने चाहिँ तपाईँको इतिहासलाई
तपाईँले जेन्जी, म आफूले आफूलाई जेन्जी भन्दै गर्दा मेरो प्रश्न नि, तपाईँ जेन्जीमा पर्नुहुन्छ?
म उमेर समूहको जेन्जी होइन, तर विद्रोही जेन्जी हो।
तर वास्तविक जेन्जी जो छन् ती मरेर गए, जो घाइते भए, तर अहिले सडकमा हामी जेन्जी हौँ भन्दै गर्दाखेरि यसका फाइदा उठाउने जेन्जीहरू छन्।
त्यसमा त सचेत हुनुपर्छ। तर एउटा जेन्जी भनेको केवल उमेर समूहको मात्र एउटा विरासत रहेन। जेन्जी भनेको एउटा विद्रोहको चेतना भएका नागरिकको समूह हो।
त्यो त परिभाषा तपाईँले गर्ने परिभाषा हो नि।
यो जेन्जी एउटा अभियान जस्तो भएको छ। सुन्नुहोस् न, सुन्नुहोस् न, जेन्जीको अभियानमा केवल 28 वर्ष मुनिका व्यक्तिहरू मात्र जानुभएको छैन, मृत्युवरण गर्नुभएको छैन।
वास्तविक जेन्जी मरेर गए, हस्पिटलमा अझै पनि घाइते छन्।
73, 62, 52 वर्षका व्यक्तिहरू पनि मृत्युवरण गर्नुभएको छ।
वास्तविक जेन्जीहरू मरेर गए, हस्पिटलमा पीडित छन्, तर यहाँनिर तपाईँको राष्ट्रपतिलाई फोन गरेर धम्काएर त्यो खालको टेलिकम त्यो खालको रेकर्ड बाहिर आउँछ।
दलखेल हुन त तपाईँ हामीले रोक्नु पर्यो।
कस्तो खालको शासन प्रणाली हो? फोनबाट धम्काउने।
धम्क्याउने भनेको त अब राष्ट्रपतिले आफूलाई इग्नोर गरिरहँदा, वार्तामा नबोलाइरहँदा, राष्ट्रपतिलाई थ्रेट दिने या प्रेसर दिने, क्रिएटका प्रेसर दिने कामहरू गर्नुलाई नाजायज मान्न नमिल्ला। त्यही प्रेसरले गर्दा फेरि अब त्यो तपाईँले बुझ्नुहोस्, हेर्नुहोस्, मैले जस्तो भेरिफाई गर्ने काम गर्ने होइन।
तिनी जेन्जीको नेता हुन् भन्ने चाहिँ के ग्यारेन्टी छ त?
म आफूले आफूलाई उमेर समूहको जेन्जी भनेको पनि छैन। हामी विद्रोही जेन्जी हौँ, हामी विद्रोही नेतृत्व हौँ, विद्रोही व्यक्ति हौँ। सबैको दायित्व यतिखेर त जेन्जीको मात्र दायित्व देश बचाउने पनि होइन, तपाईँको पनि दायित्व, हामी सबैको दायित्व। आज आम नागरिकहरूले आफूले आफूलाई जेन्जीको जस्तो विद्रोही स्वभाव लिएर एकपल्ट देश बचाउने महाअभियानमा लाग्नुपर्छ। हिजो को थिए, आज को थियो, भोलि को हुन्छन् भन्ने भन्दा पनि आज जुन व्यक्तिहरूले अब अझै पनि सूचना लुकाइएको छ, कतिको हताहत हुने हो, कतिको मृत्युको एक तथ्याङ्क आउने हो थाहा छैन। ती नागरिक यदि आज सडकमा मरेका छन् भने अब चाहिँ हामीले एउटा सङ्कल्प गरौँ, अबको कुनै पनि समयमा अबको पुस्ताले यसै गरी ज्यान फालेर आफूलाई मारेर आफ्नो रगत बगाएर देश बचाउनु पर्छ भनेर सडकमा कोही पनि नआउने किसिमको पद्धति विकास गरौँ, त्यसले नै देशलाई भलाइ गर्छ।
हस्, thank you.
भ्रष्टाचार गर्नुभन्दा अगाडि प्रत्येक जनतालाई मेरो खल्तीमा यति हालिदिए भनेर आँखा झिम्काउनुभन्दा अगाडि मैले आँखा झिम्काएर 500 रुपियाँ मागेँ भने त्यो आँखा फुटाइदिन सक्छन् जनताले भन्ने कुरा चाहिँ हेक्का रहोस् अब आउने सम्पूर्ण कर्मचारी र नेताहरूलाई भन्न चाहन्छु।
ओके, जस्तो प्रधानमन्त्री अब अहिले सुशीला कार्की हुनुभएको छ, नेपालको हिस्ट्रीमा उहाँ पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, पहिलो महिला प्रधानमन्त्री, यही नै ठुलो रिभोल्युसनलाई जस्तो लागिरहेछ मलाई होइन। उहाँले मन्त्रीमण्डल गठन गर्दाखेरि एकदमै सोच विचार गरेर चयन गर्नुपर्छ अब, र कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरा उहाँलाई राम्रोसँगले थाहा छ। कानुनविद हो उहाँ, उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू सम्बन्धी राम्ररी अध्ययन गर्नुभएको छ। त्यसै कारणले गर्दा पनि होला सायद जेन्जीहरूले उहाँलाई नै चुज गर्नुभयो होइन, र उहाँले जनताको मनोभावनालाई बुझेर काम गर्नुहुन्छ होला भन्ने कुरामा मलाई विश्वस्त छ। र आमाले चलाएको घर सुन्दर हुन्छ, त्यसको ट्रेन्ड पनि चलिरहेको थियो होइन, आमाले चलाएको घर अत्यन्तै सुन्दर हुन्छ र हामीले आमाले चलाएको देश पनि त्यत्तिकै सुन्दर देख्न पाऊँ, त्यही नै छ मेरो शुभकामना।
ओके, अब जस्तो धेरैले त अहिले रियल जेन्जी र फेक जेन्जीहरूको चाहिँ कुरा एकदमै धेरै लिएर आइराख्नु भएको छ।
हो।
जसले चाहिँ अगाडि संयोजन गर्नुभएको थियो, जो जेन्जी हुनुहुन्थ्यो उहाँको चाहिँ अहिले पनि सायद फोन अफ छ, उहाँ चाहिँ सम्पर्कमा पनि हुनुहुन्न भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्, जसले चाहिँ सुरुमा अन्तर्वार्ता दिनुभएको छ। जस्तो रियल जेन्जी र फेक जेन्जीको कुरा आउँदै गर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई, यो सत्तामै जानको लागि चाहिँ जेन्जी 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 भनेर चाहिँ अहिले यो युद्ध गरिरहेको जस्तो लाग्छ कि लाग्दैन?
अब रियल जेन्जी चाहिँ त्यो हो जस्तो लाग्छ जसले सत्ताको कुनै आश बेगार मै बन्नुपर्छ, मै आउनुपर्छ भन्ने मनोभावना नराखिकन स्वतःस्फूर्त रूपमा लड्न आउनेहरू चाहिँ रियल जेन्जी हुन् जस्तो लाग्छ मलाई। र कुनै पनि पार्टीको खोल ओढेर आउनेहरूलाई चाहिँ म सुध्रिनुपर्छ अब भन्न चाहन्छु। उहाँहरू पनि जेन्जी नै हो होइन, पार्टीको खोल ओढे पनि उमेरको हिसाबले जेन्जी भए पनि अब चाहिँ हामीले अब आउने अल्फा जेनेरेसनलाई के सिकाउने भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। अब फेरि पनि पुरानै बाटोमा फर्किनुभन्दा अगाडि धेरै पटक सोच्न जरुरी छ जस्तो लाग्छ मलाई।
ओके, अब जस्तो अन्तिममा अब हर्क साम्पाङजीलाई चाहिँ गृहमन्त्री बनाउने कुरा चाहिँ अहिले चलिरहेको छ, के भन्नुहुन्छ? तपाईँ पनि युवा हुनुहुन्छ, आन्दोलनमा सरिक हुनुभयो, कला क्षेत्रबाट चाहिँ विकृति विसङ्गतिको विषयमा लामो समयदेखि हास्य व्यङ्ग्य मार्फत चाहिँ तपाईँले पनि जटारो हानिरहनु भएको हुन्छ नेताहरूलाई, सो के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अर्को अब हर्क साम्पाङ सर राम्रो मान्छे हो, उहाँले धेरै कुराहरू धेरै बोल्नुहुन्छ होइन, तर उहाँ पनि गजब एउटा कामको हिसाबले त म उहाँलाई रेस्पेक्टै गर्छु। उहाँलाई कुनै न कुनै चिज जिम्मा लगाउँदाखेरि पनि मलाई कुनै पनि कुरा जिम्मा लगाएर हेर्न बाँकी छ नि त। स्वतन्त्र आएको व्यक्ति हो, कुनै पार्टीको खोल ओढेर झोले भएर आएको मान्छे होइन, स्वतन्त्र तरिकाले आएको व्यक्ति हो। उहाँलाई चान्स दिँदाखेरि मलाई फरक पर्छ जस्तो लाग्दैन। तर त्यसको लागि चाहिँ यो अहिले जसले यो आन्दोलन गर्नुभयो, जसले यो रिभोल्युसन क्रिएट गर्नुभयो, उहाँहरूको मनमा हाम्रो पनि, हामी पनि हो त्यसमा साक्षी होइन। सबैजनाको समर्थन हुन्छ भनेदेखि र उहाँले जनभावना अनुसार काम गर्नुहुन्छ जस्तो लाग्छ सबैजनालाई भनेदेखि उहाँलाई पठाउँदाखेरि पनि कुनै फरक पर्छ जस्तो मलाई त्यस्तो लाग्दैन।
अबको केही वर्षमा पवनजी पनि राजनीतितिर आउने चान्स कतिको छ स्वतन्त्र युवाको रूपमा?
हजुर, त्यो त छैन, मलाई त्यस्तो छैन, मलाई त्यस्तो छैन। मलाई जुन पेसा गरिरहेको छु त्यसमै मलाई खुसी छ, म त्यही नै गरेर बस्न चाहन्छु, त्यति नै हो।
हजुर, राजनीतितिर इन्ट्रेस्ट छैन।
नै छैन मलाई, कहिले पनि थिएन। सुरुवातीदेखि नै म कुनै पनि पार्टीमा आबद्ध नभएको मान्छे हो।
हजुर,
मेरो बुवा हजुरबुवाहरू पार्टीमा आबद्ध भए पनि म त्यतातिर कहिले नै लागिनँ जिन्दगीमा।
हस्, thank you.
धन्यवाद।
आज छैन यार।
देखिराख्नु भएको छ सम्माननीय प्रधानमन्त्री उपस्थिति यहाँ भइसकेको छ। सम्माननीय प्रधानमन्त्री उपस्थिति ट्रमा सेन्टरमा भइसकेको छ। अगाडि सुरक्षाकर्मीका गाडीहरू आइरहेका छन् भने नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको उपस्थिति भइसकेको छ। सञ्चारकर्मीहरूसँग उहाँ बोल्नुहुन्छ बोल्नुहुन्न, के भन्नुहुनेछ त्यो पनि हेर्न बाँकी, तर धेरै कुरा देखिराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजी चाहिँ यहाँ आइसक्नु भएको छ। यहाँको उपस्थिति सुरक्षाकर्मीहरूको उपस्थिति उहाँ गाडीमा बाहेक 56 गाडी चढेर अहिले ट्रमा सेन्टरमा आइपुग्नु भएको छ। सुशीला कार्की सँगसँगै नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की त्यो पनि हेर्न बाँकी यति बेला यो दृश्य हामीले ट्रमा सेन्टर प्राङ्गणबाट देखाइरहेका छौँ। बद्री भुजाल ट्रमा सेन्टरका डाक्टर वहाँबाट
केही बोल्दै हुनुहुन्छ।
र
प्रधानमन्त्री भएको भोलिपल्ट नै अस्पतालमा बिरामीलाई भेट्न, भेट्न, मृतकका परिवारलाई भेट्न आइपुग्नु भएको हो। राष्ट्रिय ट्रमा सेन्टर अगाडिको दृश्य हो, तपाईँलाई हामी देखाइरहेका छौँ। निकै नै सुरक्षा व्यवस्था कडा बनाइएको छ यति बेला।